ओम शान्ति। आज 2082 भाद्र महिनाको 22 गते आइतबार, तदनुसार 7/9/2025 बापदादाको अव्यक्त महावाक्य रिभाइजमा छ 31/12/2006। मुख्य पोइन्टमा दृढता र परिवर्तन शक्तिले, दृढता र परिवर्तन शक्तिले कारण वा समस्या शब्दलाई विदाई दिएर, कारण वा समस्या शब्दलाई विदाई दिएर निवारण वा समाधान स्वरूप बन, निवारण वा समाधान स्वरूप बन। आज नवयुग रचयिता बापदादा आफ्ना चारैतिरका बच्चाहरूलाई नयाँ वर्ष र नवयुग दुवैको बधाई दिन आउनुभएको छ। चारैतिरका बच्चाहरू पनि बधाई दिन आइपुगेका छन्। के केवल नयाँ वर्षको बधाई दिन आएका हौ वा नवयुगको पनि बधाई दिन आएका हौ? जसरी नयाँ वर्षको खुसी हुन्छ र खुसीहरू दिन्छन्, त्यसरी नै तिमी ब्राह्मण आत्माहरूलाई नवयुग पनि त्यति नै याद छ हैन। जसरी नयाँ वर्षको दिन सबैजना खुसी हुन्छन्, त्यसैले एक दुसरालाई पनि खुसी दिन्छन्, एक दुसरालाई बधाई दिन्छन्। त्यस्तै बाबा भन्नुहुन्छ, तिमी ब्राह्मण आत्माहरूलाई हैन नयाँ युगको सतयुगी संसारको पनि याद छ नि। नवयुग नयनको अगाडि आइसकेको छ। जसरी नयाँ वर्षको लागि दिलमा आइरहेको छ, यो त जसरी पनि आइ नै हाल्छ। त्यसैगरी आफ्नो नवयुगको लागि यति अनुभव गर्छौ कि यो त जसरी पनि आइ नै हाल्छ। बाबा भन्नुहुन्छ, जसरी हैन हर महिना महिना बित्दै जान्छ, नयाँ वर्ष आफै सुरु हुन्छ। त्यो ढिलाइ पनि हुँदैन, छिटो पनि हुँदैन। आफ्नै गतिले समय घुमिरहँदा नयाँ वर्ष पनि आफ्नै टाइममा आउँछ। त्यस्तै बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूलाई अनुभव छ त नयाँ युग पनि यसरी नै आफ्नो समयभित्र आइपुग्छ। त्यो नवयुगको स्मृति यति समीप आउँछ, त्यो शरीर रूपी चम्किरहेको आफ्नो ड्रेस अगाडि आइरहेको छ। बाबाले भन्नुहुन्छ, तिमीलाई सतयुगी जो पहिलो शरीर हो, चम्किलो ड्रेस हैन, त्यो पवित्र शरीर यस्तो हुन्छ मेरो शरीर। अब मैले यो शरीर छोडेर अर्को शरीर लिँदा मैले यो शरीर लिन्छु भने त्यो आफ्नो शरीर याद छ, त्यो अगाडि आउँछ त्यो ड्रेस भन्नुहुन्छ बाबा। बाप दादाले डबल बधाई दिनुहुन्छ। बच्चाहरूको मनमा नयनमा नवयुगका दृश्यहरू प्रकट हुन्छन्। आफ्नो नवयुगमा तन मन धन जन कति श्रेष्ठ छ, सर्व प्राप्तिहरूको भण्डार छ, खुसी छ। आज पुरानो दुनियाँमा छौ र अहिले भर्खरै आफ्नो राज्यमा हुनेछौ हैन। आज यो शरीरमा रहँदा पुरानो दुनियाँमा छौ, भोलि अर्को शरीरमा आफ्नो राज्यमा हुनेछौ। जब तिम्रो भोलिको सतयुगी राज्यमा तिम्रो तन मन धन जन हैन सबै श्रेष्ठ हुनेछ। सम्बन्ध पनि त्यस्तै सुख दिने, तन मन पनि त्यति नै सुख दिने, धन पनि त्यति नै अथाह हुनेछ हैन। आज कलियुगमा छौ त भोलि सतयुगमा हुनेछौ। याद छ आफ्नो राज्य? जसरी आज डबल कार्यको लागि आएका छौ, पुरानो वर्षलाई विदाई दिन र नयाँ वर्षलाई बधाई दिन आएका छौ, त्यसो भए केवल पुरानो वर्षलाई विदाई दिन आएका हौ वा पुरानो दुनियाँको पुरानो संस्कार, पुरानो स्वभाव, पुरानो चालचलन त्यसलाई पनि विदाई दिन आएका हौ? बाबा फेरि सोध्नुहुन्छ, बच्चे तिमी यहाँ पुरानो वर्षलाई विदाई दिन आएका हौ या पुरानो स्वभाव संस्कारलाई पनि विदाई दिन आएका हौ? किनकि यो 31 दिसम्बर 2006 को मुरली हो। बाबाले हैन, पुरानो वर्षको विदाई अनि नयाँ वर्षको शुभकामनाको बीचमा, बधाईको बीचमा चलाउनु भएको यो मुरली हो। त्यसै बीचमा बाबा भन्नुहुन्छ, वर्षको मात्रै विदाई गर्छौ या पुराना संस्कारको पनि विदाई गर्छौ? के सम्झिन्छौ? मायालाई पनि विदाई दिन आएका छौ वा वर्षलाई मात्र विदाई दिन आएका छौ? विदाई दिनु छ नि वा मायासँग अलिकति प्यार छ? बाबाले भन्नुहुन्छ, मायालाई तिमीले बिदा दिन्छौ या होइन अलिकति त चाहिन्छ भनेर प्यार गर्छौ, हैन, अलिअलि प्यार राख्न चाहन्छौ? बाबाले भन्नुभयो, हैन। अब पाँच विकारलाई माया भनियो, हैन। अब त्यो पाँच विकारका शाखा सन्तान पनि धेरै छन्, हैन। त्यसलाई होइन बाबा अलिअलि त चाहिन्छ, नत्र फेरि यो कलियुगमा कसरी चल्ने, थोरै थोरै पनि भएन भने त चल्न गाह्रो हुन्छ त भन्दैनौ, हैन। त्यसैले बाबाले भन्नुभयो, मायासँग अलिकति प्यार छ, अलिअलि प्यार राख्न चाहन्छौ? बाप दादा आज चारैतिरका बच्चाहरूलाई पुरानो संस्कार स्वभावबाट विदाई दिलाउन चाहनुहुन्छ, दिन सक्छौ? भगवानले हामीलाई भन्नुहुन्छ, हैन, सबैतिर फैलिएर रहेका चारैतर्फ रहेका बच्चाहरू, तिमीले आफ्नो पुरानो स्वभाव संस्कार छोड्न सक्छौ? कतिजनाले सक्छु भने होलान्? एक दुईजनाले भने होलान्, हैन। बिदाई दिन सक्छौ? हिम्मत छ कि सोच्दछौ बिदाई दिन चाहन्छौ तर फेरि पनि माया आइहाल्छ। अब बच्चाले त्यही सोचिरहे, बाबा दिन चाहेको घरिघरि यो मायाले के गर्छ, आक्रमण गर्छ, अल्झाइहाल्छ भनेर सोचिरहे। बाबाले त्यही भन्नुभयो कि आजको दिन दृढ सङ्कल्पको शक्तिले पुरानो संस्कारलाई बिदाई दिएर नयाँ युगको संस्कारलाई, जीवनलाई बधाई दिने हिम्मत छ? छ हिम्मत? जसले सम्झिन्छ हुन सक्छ, हुन सक्छ वा हुनु नै छ, छन् हिम्मतवाला। जसले सम्झिन्छन् हिम्मत छ, तिमीहरूले हात उठाऊ, सबैले नउठाऊ। जसको मनमा हिम्मत छ, बाबा हजुरले भने जस्तै पुरानो दुनियाँ, पुरानो वर्षको सँगसँगै मैले आफ्नो भित्रका पुराना स्वभावलाई, संस्कारलाई छोड्छु, यिनलाई पनि बिदाई दिन्छु भन्ने जसको भित्र हिम्मत छ उसले हात उठाऊ। हिम्मत छ? अच्छा, जसले उठाएनन् उनीहरूले सोचिरहेका छन्। डबल फरेनरहरूले उठाए हात, जसमा हिम्मत छ उनीहरूले हात उठाऊ, सबैले होइन। बाबा फेरि सोध्नुहुन्छ, हैन, चाहे डबल फरेनर हौ, चाहे देशका चाहे विदेशका, जसको भित्र हिम्मत छ उसले मात्रै हात उठाऊ त भन्नुहुन्छ बाबा। अच्छा, डबल फरेनरहरू त होसियार छन्, डबल नशा छ, त्यसैले हेर बाप दादाले हरेक महिना रिजल्ट हेर्नुहुनेछ। बाप दादालाई खुसी छ, बच्चाहरू हिम्मतवान छन्, चतुराईले जवाफ दिने बच्चाहरू पनि छन्। किन? किनकि जानेका छन् एक कदम हाम्रो हिम्मतको र हजारौं कदम बाबाको मद्दतको मिल्ने नै छ। अधिकारी हौ, 1000 कदम मद्दतका अधिकारी हौ। केवल हिम्मतलाई मायाले हल्लाउने कोसिस गर्छ। अब कति बच्चाहरू धेरै चतुराईले बाबालाई जवाफ दिन्छन्। बाबाले भन्नुभयो, बच्चे एक कदम हिम्मतको अगाडि सार, हैन, 1000 कदम म तिमीलाई अगाडि बढ्ने मद्दत दिनेछु। तर त्यही हिम्मतलाई मायाले हल्लाइदिन्छ। हिम्मतलाई नै मायाले के गरिदियो त? हल्लाइदियो, हैन, हिम्मत नै तोडिदिन्छ उसले। केवल हिम्मतलाई मायाले हल्लाउने कोसिस गर्छ। बाप दादाले देख्नुहुन्छ हिम्मत राम्रो राख्छन्, बाप दादाले दिलबाट बधाई पनि दिनुहुन्छ, तर हिम्मत राखेर फेरि साथसाथै आफ्नो मनमा नै व्यर्थ सङ्कल्प उत्पन्न गरिहाल्छन्। एक सङ्कल्प गर्छन्, हस् बाबा हजुरले भने जस्तै गर्छु, हैन, अनि केही समयपछि भन्न त भने बाबासँग त सक्दिनँ पो भन्यो। अब आफैले हिम्मत गर्यो, आफैले हिम्मतलाई हलचलमा ल्यायो, हैन। त्यसरी हाम्रो विचार हल्लिने बित्तिकै अनि मायाले मौका पाउँछ, अब यसले सक्दैन, आफै निराश भयो, आफैले सक्दिनँ भन्यो भन्ने बित्तिकै फेरि अर्को समस्या आइहाल्छ। जे छ मनभित्र छ, बल पनि मनमा छ, कमजोरी पनि मनमा छ, हैन? अब मनमा सङ्कल्प यति छिटो छिटो चल्छ, एक सङ्कल्प चल्यो सक्छु, फेरि बिस्तारै केही समयको भित्रमा अर्को सङ्कल्प चल्यो सक्दिनँ कि गइगयो। अब सक्दिनँ कि भन्ने बित्तिकै एउटा त्यसै समयमा एउटा समस्या आउँछ, फेल। त्यसैले बाबा भन्नुहुन्छ तिमी आफै सङ्कल्प गर्छौ, फेरि आफै त्यो सङ्कल्पलाई कमजोर बनाउँछौ। व्यर्थ सङ्कल्प उत्पन्न गरिहाल्छन्। गरिरहेका त छौँ, गरिरहेका त छौँ, हुनु त पर्छ, अवश्य गर्ने त छौँ, थाहा छैन, थाहा छैनको सङ्कल्प आउनु यसले हिम्मतलाई कमजोर पारिदिन्छ। अब कहीँ बच्चाहरूको विचार के चल्यो, बाबा गरी त रहेको छु नि अरे चल्यो। यो कमजोर विचारको शब्द हो, हैन? चलिरहेको छु, गरिरहेको छु, हुन्छ, भइहाल्छ नि बाबा, हामी नै त बन्ने हो भनेर उल्टै बाबालाई के गर्छ? अब कसैले भने सबैजना राजा कहाँ बन्ने हो त, सबैजना पास त हुँदैन नि भने के यी विचारहरूले कमजोर बनाइदियो। भइहाल्छ नि, गर्छौँ नि भन्दा भन्दै कति समय बितेर गयो ख्याल छैन। छ ख्याल? कति वर्ष बितेर गयो ज्ञान सुनेको पनि बच्चाहरूलाई ख्याल पनि हुँदैन, हैन? त आइहाल्छ नि, गर्छौँ त, गर्नु त छ, गर्छौँ के भन्यो, कहिले गर्ने हो थाहा छैन, हैन? त्यो कहिलेको बिचमा फेरि आइसक्छ माया। अगाडि बढ्नु त छ, छैन भनेन, जानु त छ, गर्नु त छ भन्दा भन्दा कमजोर भयो। यसले हिम्मतलाई हल्लाइदिन्छ। त्यसैले नसोच, गर्नु नै छ, किन हुँदैन? बाबा साथमा हुनुहुन्छ भने बाबाको साथमा त आउन सक्दैन। त्यसो भए यस नयाँ वर्षमा के नवीनता गर्नेछौ? हिम्मतको पाउलाई मजबुत बनाऊ। यस्तो हिम्मतको पाउ मजबुत बनाऊ जसले गर्दा माया आफै हल्लियोस् तर पाउ नहल्लियोस्, हैन? अब नयाँ वर्षमा नवीनता गर्नेछौ वा जसरी कहिले हल्लिन्छौ र कहिले मजबुत रहन्छौ त्यसो त गर्ने छैनौ नि। तिमी सबैको कर्तव्य वा अकुपेसन के हो? आफूलाई के कहलाउँछौ? याद गर, विश्व कल्याणकारी, विश्व परिवर्तक, यो तिम्रो अकुपेसन हो नि। त्यसैले त बाप दादालाई कहिलेकाहीँ मिठो मिठो हाँसो आउँछ। विश्व परिवर्तक टाइटल त छ नि, विश्व परिवर्तक हौ वा लन्डन परिवर्तक, इन्डिया परिवर्तक, विश्व परिवर्तक हौ नि सबै। चाहे गाउँमा रहन्छौ, चाहे लन्डन वा अमेरिकामा रहन्छौ, तर विश्व कल्याणकारी हौ नि। हौ भने शिर हल्लाउ। पक्का हो नि? फेरि सोध्नुभयो, अब कतिले शिर हल्लायो, हो बाबा भने, पक्का भन्नुहुन्छ कि 75% हौ? 75% विश्व कल्याणकारी र 25% माफ छ, यस्तो हो? तिम्रो च्यालेन्ज के हो? प्रकृतिलाई पनि च्यालेन्ज गरेका छौ कि प्रकृतिलाई पनि परिवर्तन गर्नु नै छ? अब आफ्नो अकुपेसन याद गर, आफ्नो कर्तव्य याद गर। प्रकृतिलाई पनि परिवर्तन गर्ने च्यालेन्ज गरेका छौ त तिमी आफै कमजोर भयौ भने कसरी गर्छौ, हैन? त्यसैले आफ्नो कर्तव्यलाई याद गर। कहिलेकाहीँ आफ्नो लागि पनि सोच्दछौ, गर्नु त हुँदैन तर भइहाल्छ। सबै कुरो जानेर बुझेर पनि हाम्रो कमजोरी कहाँ रह्यो? गर्न त नहुने हो, भइहाल्छ। अब आज त गल्ती भइहाल्यो बाबा, भोलि गर्दिनँ, सयौँ पटक भनिसक्यो, भनेको भनेन? अब आज त यत्तिकै भइहाल्यो, अबदेखि गर्दिनँ भनेको कति पटक भयो? अनि त्यसमै समय बित्यो, आज बित्यो, भोलि बित्यो, महिना बित्यो, वर्ष बित्यो, कति वर्ष बित्यो, हैन? तिमीले गर्दिन पनि भन्दैनौ, गर्न नि गर्दैनौ भन्नुभयो बाबाले। बुझ्नुभएको छ? हैन? गर्छु पनि भन्ने तर गर्ने कहिले हो थाहा छैन। त्यसैले हैन आफ्नो लागि पनि तिमीले कमजोर सोच्दछौ। त्यसो भए विश्व परिवर्तक, प्रकृति परिवर्तक, स्व परिवर्तक बन्न सक्दैनौ। शक्ति सेनाहरूले के सोच्दछौ? यस वर्षमा आफ्नो विश्व परिवर्तकको अकुपेसन याद राख्नु, स्वप्रति वा आफ्नो ब्राह्मण परिवारप्रति पनि परिवर्तक बन्नु, किनकि पहिला त च्यारिटी बिगिन्स एट होम हो नि। पहिला तिमीले आफ्नो स्वभावलाई परिवर्तन गर, दोस्रो परिवार हैन, ब्राह्मण परिवारमा र लौकिक परिवारमा पनि तिमी फेरिएको सबैले अनुभव गरून् सबभन्दा पहिला, किनकि परिवारको सदस्य सबैभन्दा नजिक छ, उसले हाम्रो आनी बानी हर कर्म उसले देखेको हुन्छ, बुझेको हुन्छ र त्यो परिवारको भित्रबाट तिमीले सर्टिफिकेट लिनुपर्छ, यो फेरिएको छ। त्यो लौकिक परिवार र अलौकिक ब्राह्मण परिवार हैन, यसमा तिमी परिवर्तक बन्नु पर्यो। स्वप्रति वा आफ्नो ब्राह्मण परिवारप्रति पनि परिवर्तक बन्नु, किनकि पहिला त च्यारिटी बिगिन्स एट होम हो नि, त्यसपछि आफ्नो अकुपेसनको यथार्थ स्वरूप प्रत्यक्ष गर्नेछौ। सो परिवर्तक जुन स्वयं पनि चाहन्छौ र बापदादा पनि चाहनुहुन्छ, थाहा त छ नि, शिव बाबाले पनि चाहनुहुन्छ कि मेरा बच्चाहरू परिवर्तन हुन् हैन, समर्थ बनुन्, शक्तिशाली बनुन्, सतयुग जान योग्य बनुन् हैन। अब हामी पनि चाहन्छौँ कि म योग्य बन्न सकु, मैले छिटो आफ्नो लक्ष्यलाई प्राप्त गर्न सकु हैन। दुइटैको चाहना छ, तर दुवैको चाहना हुँदा हुँदै पनि के भयो त? हलचल भयो। बाप दादाले सोध्नुहुन्छ, तिमी सबै बच्चाहरूको लक्ष्य के हो? तब धेरै जसोले एउटै जवाफ दिन्छन्, बाबा समान बन्नु छ। ठिक हो नि? बाबाले बच्चाहरूलाई सोध्नुभयो, बच्चे तिम्रो लक्ष्य के हो त? धेरै बच्चाहरूले एउटै उत्तर दिए, ब्रह्मा बाबा जस्तै बन्ने। धेरैले दिए, थोरै त बोलेनन्, किनकि उनीहरूमा भन्ने पनि हिम्मत छैन हैन, बोल्न सकेनन्, बोलेनन्। तर धेरै बोले, भने मन मन भने, कसैले शब्दले पनि भने, बाबा ब्रह्मा बाबा जस्तै बन्ने लक्ष्य छ भने हैन। बाप समान बन्नु नै छ नि, कि हेरौँला, सोचौँला, गरौँला हैन। त्यसैले बाबा पनि यही चाहनुहुन्छ। यस नयाँ वर्षमा 70 वर्ष पुरा भइरहेको छ। यो 2006 को मुरली हो नि, त्यति बेला यज्ञको हैन 70 वर्ष पुरा भइरहेको थियो। आज त यज्ञ 90 वर्षमा टेक्दैछ, अहिले 89 छ नि हैन। बाबाले 2006 मा यसरी चलाउनु भएको मुरली हो। अब 71 वर्षमा कुनै कमाल गरेर देखाऊ। सबैले यति सेवाको उमङ्गमा भिन्न भिन्न प्रोग्राम बनाइरहन्छन्, सफल पनि भइरहन्छन्, बाप दादालाई खुसी पनि हुन्छ। जुन मेहनत गर्छन् त्यसको सफलता मिल्दछ, व्यर्थ जाँदैन। तर सेवा के का लागि गर्छौ? बाबाले भन्नुभयो तिमीले धेरै खुसीले प्रोग्राम बनाउँछौ हैन, सेवा पनि गर्छौ, सफल पनि हुन्छौ, खुसी पनि हुन्छौ, तर के को लागि सेवा गर्छौ हैन? अनि के जवाफ दिन्छन्? बाबालाई प्रत्यक्ष गर्नको लागि। त्यसो भए बाबा आज बच्चाहरूसँग प्रश्न सोध्नुहुन्छ, बाबालाई प्रत्यक्ष त गर्नु नै छ, गर्ने नै छौ, तर बाबालाई प्रत्यक्ष गर्नुभन्दा पहिला स्वयंलाई प्रत्यक्ष गर हैन। धेरै बच्चाहरूले सेवामा समय दिए, मेहनत पनि गरे हैन, बाबाको मद्दत पनि मिल्यो, उनीहरू सफल पनि भए, सफल भएको कारण खुसी पनि भए। बाबाले यो रिजल्ट देख्नुभयो। अब सोध्नुहुन्छ के को लागि सेवा गर्यौ? बच्चाहरूले उत्तर दिए, बाबा हजुरलाई सबैको बीच चिनाउन, भगवान चिनाउनको लागि, प्रत्यक्ष गर्नको लागि हामीले सेवा गरेका हौँ भनेर बच्चाहरूले भने। अब बाबाले भन्नुहुन्छ, बाबालाई चिनाउनुभन्दा पहिला, बाबालाई प्रत्यक्ष गर्नुभन्दा पहिला आफैलाई प्रत्यक्ष गर। भन, शक्ति शिव शक्तिहरू यो वर्ष शिव शक्तिको रूपमा स्वलाई प्रत्यक्ष गर्नेछौ, जनक भन, गर्नेछौ, गर्नु नै छ। साथीहरू, जो पहिलो लाइन दोस्रो लाइनमा बसेका टिचरहरूले हात उठाऊ, जसले यस वर्षमा गरेर देखाउनेछौ, गर्नेछौ होइन, गरेर देखाउनु नै छ। अच्छा, सबै टिचरहरूले उठाए वा कसैले उठाएनन्? अब कतिले हात उठाए हस् बाबा भनेर, कतिले फेरि उठाउन सकेनन्, उठाएनन्। अच्छा, मधुबनवाला, अब बाबाले मधुबन निवासीहरूलाई सोध्नुहुन्छ, गर्नु नै छ, गर्नुपर्छ, किनकि मधुबन त नजिक छ नि। तारिक नोट गर, 21 तारिकको टाइम पनि नोट गर, 9:20। यो मुरली चल्दै गर्दा कति बजेको थियो? बेलुकाको 9:20 गइरहेको थियो। र पाण्डव सेना, पाण्डवहरूले के देखाउनुहुन्छ? विजयी पाण्डव। कहिलेकाहीँ विजयी होइनौ हौ नि, विजयी पाण्डव। त्यस भए यस वर्षमा त्यस्तै बनेर देखाउने छौँ वा भन्ने छौँ, यो गरौँ, माया आइहाल्यो नि, चाहेका थिएनौ आइहाल्यो। बाबाले पाण्डवहरूलाई, भाइहरूलाई भन्नुहुन्छ, यो वर्षमा तिमी बनेर देखाउँछौ वा फेरि बाबालाई उत्तर दिन्छौ, बाबा चाहेको त थिएन, माया आइहाल्यो नि त भन्ने छैनौ भन्नुहुन्छ बा। बाप दादाले पहिला पनि भन्नुभएको छ, माया आफ्नो लास्ट टाइमसम्म आउन बन्द गर्दैन। श्री बाबाले हामीलाई सजग गराउनु भएको छ, बच्चे अन्त घडीसम्म पनि माया आउँछ है, अन्त घडीसम्म। एक त व्यक्तिगत अन्तिम, शरीर छुट्ने बेलासम्म, शरीर कहिले छुट्छ निश्चित छैन। अर्को सृष्टिको अन्तिम, सङ्गमीको अन्तिम प्रहरसम्म पनि, अन्तिम क्षणसम्म पनि यो मायाको आक्रमण भइरहन्छ है। तिमीले लास्टसम्मै जित्नु छ। आज त मैले मायालाई जितेँ भनेर मक्ख नपर, भोलि आएर आक्रमण गर्न सक्छ, अन्तसम्म आइरहन्छ। अप्ठ्यारो अन्तसम्म हुन्छ, एउटा न एउटा चिजले अल्झाउने काम अन्तिमसम्म हुनेछ। तर तिमीले हर सेकेन्ड हर समय सजग रहेर त्यो मायालाई जित्नु नै छ भन्नुहुन्छ बा। तर मायाको काम हो आउनु र तिम्रो काम के हो? विजयी बन्नु। शरीर नछुटेको दिनसम्म हैन, केही न केही, केही न केही अप्ठ्यारा, चाहे तनले, चाहे मनबाट, चाहे सम्बन्धबाट, सम्पर्कबाट, कहीँ न कहीँबाट तिम्रो युद्ध चलिरहन्छ अन्तसम्म। त्यसैले हर युद्धमा विजयी बन। कहिलेसम्म भन्ने नसोच, बाँचुन्जेलसम्म, हैन, बाँचुन्जेलसम्म मलाई विजयी बन्नु नै छ, यसरी सोच। त्यसैले यो नसोच कहाँ चाहन्छौँ र, तर माया आइहाल्छ, भइहाल्छ। अब बापदादा यस वर्षसँगै यी शब्दहरूलाई विदाई दिलाउन चाहनुहुन्छ। बाबा माया आइहाल्यो, मैले नसोचेको पनि भइहाल्यो, यो कमजोरी तिमीले छोड्नुपर्छ भन्नुभयो। 12 बजे यस वर्षलाई विदाई दिनेछौ नि, त्यसपछि जुन घन्टी बजाउने छौ नि, आज घन्टी बजाउँदा के को घन्टी बजाउने छौ? दिनको, वर्षको वा मायाको विदाईको घन्टी बजाउनु? दुई कुरा छन्, एक त परिवर्तन शक्ति, त्यसमा कमजोरी छ। योजना धेरै राम्रो बनाउँछौ, यसो गर्नेछौँ, यसो गर्नेछौँ, यसो गर्नेछौँ, अब प्लानिङ गर्छौँ नि हामीले आफ्नो आफ्नो। बाबा म यो तरिकाले पुरुषार्थ गर्छु, यसरी तीव्र पुरुषार्थ गर्छु, यसरी सेवा गर्छु, यो तरिकाले आफूलाई सम्पन्न बनाउँछु। तिमीले प्लानिङ गर्यौ, तर बिचमा को आयो? माया आयो। हैन? अब बच्चाहरूको त्यो राम्रो योजनालाई, त्यो प्लानिङलाई देखेर बाबा अब त गर्छ कि भनेर बाबाले हेर्नुहुँदो रहेछ हामीलाई। अब त यो बच्चाले यति दरिलो तरिकाले प्लानिङ गरेछ, अब त फेरिन्छ कि भनेर हेर्नुहुँदो रहेछ। हेर्दा हेर्दै त त्यो के भयो? बाबाले हेर्दा हेर्दै बच्चा त के भयो? राम्रो तरिकाले फेरिएला, अवगुण छोड्ला भन्दा त त्यही अवगुणतर्फै फर्केर गयो। बुझ्नुभयो? हैन? बाप दादा पनि खुसी हुनुहुन्छ, बच्चाहरूको प्लानिङ देखेर बाबालाई खुसी लाग्छ। धेरै राम्रो योजना बनाएका छौ, तर परिवर्तन शक्तिको कमी भएको कारण कोही परिवर्तन हुन्छ, कोही बाँकी रहन्छ। हस् बाबा, हस् बाबा भन्यो। अब त्यो परिवर्तन गर्ने शक्ति थोरै छ, त्यसैले थोरै हुने चाहिँ हुन सकेन, परिवर्तन हुन सकेन। सङ्कल्प गरेर पनि त्यो आफूले गरेको सङ्कल्पलाई आफैले तोडिदियो। आफैले गर्छु भने थियो, आफैले अब गर्दिनँ भन्यो, सक्दिनँ भन्यो। अब कोही परिवर्तन गर्न सक्ने जो बच्चाहरू छन् उनीहरूले जो गर्छु भनेका थिए त्यो गरे। अब यहाँ दुई प्रकारको बच्चाहरू भेटिए। र अर्को कमी छ दृढताको।
सङ्कल्प राम्रा राम्रा गर्छौ। आज पनि हेर कति कार्ड, कति वचन, कति प्रतिज्ञाहरू देखियो। बाप दादाले देख्नु भएको छ। धेरै पत्र राम्रा राम्रा आएका छन्। कार्ड पत्र आदि सबै स्टेजमा सजाएर राखिएको छ। त्यसो भए अब गर्नेछौ, देखाउनेछौ, हुनु नै छ, बन्नु नै छ। पदम पदम गुणा याद प्यार सबै बाबाको पासमा पुगेको छ। अब बच्चालाई बाबाले सम्झाउने बेलामा रियलाइज हुन्छ, अँ त नि हैन, मेरोमा यो कमजोरी छ, अब मैले यसलाई छोड्छु भनेर भित्रबाट उसले बुझ्यो, रियलाइज गर्यो हैन। जब हामी मुरली सुन्छौँ, बाबासँग मिल्छौँ, मधुबनमा जान्छौँ, योग भट्टी गर्छौँ हैन, त्यति बेला बाबाको यो चाहिँ महावाक्य सुन्दै गर्दा आफ्नो भित्रको कमजोरी उसलाई अनुभव हुन्छ। यसले मलाई छेकेको छ, यो कमजोरीले रोकेको छ भन्ने थाहा पनि हुन्छ। अबदेखि मैले आफूलाई परिवर्तन गर्छु भनेर सङ्कल्प पनि गर्छ। अनि केही समयपछि त्यही सङ्कल्प कमजोर हुन्छन् अनि आफैले गरेको प्रतिज्ञा आफैले तोडिदियो। बाबाले भन्नुहुन्छ यस्तो नगर, जो सोचेका छौ त्यही अनुसार आफूलाई परिवर्तन गर हैन। तिमी जो सन्मुख बसेका छौ तिमीहरूको दिलको आवाज पनि बाबाको पासमा पुग्यो। तर अहिले बाप दादाले यी दुई शक्तिहरूमाथि अन्डरलाइन गराउनु भएको छ। एक दृढताको कमी आउँछ, कमीको कारण लापरवाही, अर्कालाई हेर्ने, यो दुईटा। आफ्नो भित्र दृढताको कमी छ, त्यसैले आफूले गरेका शुद्ध विचारलाई पनि लापरवाह भएर कमजोर गराइदियो। अर्को छ दोस्रोलाई हेऱ्यो, फलाना नि त यस्तै छ नि भने, बुझ्नुभयो? दोस्रोलाई हेऱ्यो के, दोस्रो पनि कसलाई हेऱ्यो? ठुलोलाई हेऱ्यो, ठुलो नि त यस्तै छ नि भन्यो। मनले हेरेछ कि हेरेको छैन? मुखले भने छैन होला, धेरैले मुखले भन्दैनन्, तर मनले त भनेछ नि त, भने छैन? यो फलाना नि त यस्तै छ नि, यो ठुलो पनि त यस्तै छ नि, यो पुरानो पनि त यस्तै छ नि, मनले भन्छ कि भन्दैन? भन्छ। बाबाले देख सुन्नुहुन्छ, तिमीले अरूलाई हेर्छौ अनि लापरवाहीको कारणले आफ्ना सङ्कल्पलाई आफै भङ्ग गर्छौ, तोड्छौ, अनि परिवर्तनै हुँदैनौ भन्नुहुन्छ। भइहाल्छ, गरिरहेका त छौँ, गर्नेछौँ, अवश्य गर्नेछौँ, फेरि आफूलाई सान्त्वना दिन्छौँ, भइहाल्छ बाबा, गरिरहेका छौँ बाबा, गर्छु बाबा भन्दै हैन चल्छौ, तर यथार्थमा फेरिँदैनौ भन्नुभयो। भित्री स्वभाव फेर्न सजिलो छ? सजिलो छ? भित्र आत्मामा बसेको कहीँ धेरै जन्मदेखि बसेका ती अवगुणहरूलाई, ती पुराना संस्कारहरूलाई हैन, ती गलत कर्मका ती मोइलो छापहरूलाई हटाउन सजिलो छ? छैन। त्यसको लागि बाबा भन्नुहुन्छ हैन, पुरा दृढ सङ्कल्पको साथ हैन, एकदम सतर्क रहेर सावधानीको साथ पुरुषार्थ गर। बापदादा यही चाहनुहुन्छ, यस वर्ष एक शब्दलाई सदाको लागि बिदाई देऊ, त्यो कुन बताऊ भनौ, बिदाई दिनु नै पर्छ। यस वर्ष बापदादाले कारण शब्दलाई बिदाई दिलाउन चाहनुहुन्छ। निवारण होस्, कारण खतम। किन यस्तो भयो त भन्दा यो कारण भन्यो नि, कति सजिलो छ हैन। अनि यो कारण भन्यो अनि आफै त्यहीँ अल्झियो, आफैले कारण देखायो, आफै कारणमा अल्झियो हैन। बाबुले भन्नुहुन्छ यो कारण देखाएर नअल्झ हैन, कोही कारण छ भने त्यसलाई निवारण गरेर अगाडि जाऊ। समस्या खतम, समाधान स्वरूप, चाहे स्वयंको कारण होस्, चाहे साथीको कारण होस्, चाहे सङ्गठनको कारण होस्, चाहे कुनै परिस्थितिको कारण होस्, ब्राह्मणहरूको डिक्सनरीमा कारण शब्द, समस्या शब्द परिवर्तन होस्, समाधान र निवारण। बाबा हामीलाई कति उच्च लेभलबाट सम्झाउनुहुन्छ, तिम्रो ब्राह्मण जीवनमा हैन कुनै पनि कारण हुन हुँदैन। बाबा यो कारणले गर्दा मैले गर्न सकिनँ भनेर उत्तर मलाई नदेऊ।
जे कारण आए पनि हैन त्यसलाई निवारण गरेर अगाडि बढ। त्यसैले त शास्त्रमा के देखायो, देवीहरूलाई दानवमाथि हैन यो देवी र दानवको युद्ध देखायो। दानवले जुन तरिकाका अस्त्र शस्त्र प्रयोग गरे पनि, असुरहरूले जसरी युद्ध गरे पनि देवीले त्यसको हैन उत्तर दिँदै विजय प्राप्त गर्नुभयो भनेर देखाएको छैन त। अब असुरले त हैन मायाले त जुन तरिकाले नै आक्रमण गर्न सक्छ नि त, चाहे तनबाट, चाहे मनबाट, चाहे सम्बन्धबाट, चाहे परिस्थितिबाट, हैन चाहे वातावरणबाट, जसरी पनि त तिमीलाई आक्रमण हुन्छ नि त। अब यो समस्या आयो अनि म अल्झिएँ, त्यसैले मैले गर्न सकिनँ भनेर सधैँभरि मलाई उत्तर यही दिन्छौ भन्नुभयो बाबाले। अब हामीले त्यही भन्छौँ, हो कि नै? बाबा यो भयो त्यही भएर म अल्झिएँ भन्दैनौ त। शिव बाबा भन्नुहुन्छ हुन्छ त, समस्या आउँछ, तर जित, निवारण गर भन्नुहुन्छ शिव बाबा। होस् हैन, किनकि धेरैले आज अमृत बेला पनि बाप दादासँग रुहरिहानमा यही कुरा गरे, नयाँ वर्षमा केही नवीनता गरौँ। त्यसैले त बाप दादा चाहनुहुन्छ यो नयाँ वर्ष यस्तो मनाऊ जसमा यी दुई शब्द समाप्त हुन्, पर उपकारी बन। स्वयं कारण बन्दछन् वा अर्को कोही कारण बन्दछ, तर पर उपकारी आत्मा बन, रहमदिल आत्मा बन, शुभ भावना शुभकामनाको दिलवाला बनेर सहयोग देऊ, स्नेह ल्याऊ। त्यसो भए यस नयाँ वर्षलाई के नाम दिनेछौ? पहिला हरेक वर्षलाई नाम दिन्थ्यौ, याद छ नि? अब बापदादा यस वर्षलाई श्रेष्ठ शुभ संकल्प, दृढ संकल्प, स्नेह सहयोग संकल्प वर्ष यो नाम होइन, तर यस्तो देख्न चाहनुहुन्छ। दृढताको शक्ति, परिवर्तनको शक्तिलाई सदा साथी बनाऊ। कसै कसैले नराम्रो गरे पनि, तर जसरी तिमीले अरूलाई कोर्स गराउँदा भन्छौ, नकारात्मकलाई सकारात्मकमा परिवर्तन गर। त्यसो भए के तिमी स्वयंले कोही नकारात्मकलाई सकारात्मकमा परिवर्तन गर्न सक्दैनौ? बाबाले भन्नुहुन्छ, बच्चे तिमीले अरूलाई ज्ञान सुनाउँदा, कोर्स गराउँदा नराम्रोलाई राम्रोमा परिवर्तन गर भनेर कोर्स गराउँछौ, तिमी आफूले पनि नराम्रोलाई राम्रोमा परिवर्तन गर्न सक्दैनौ त? सक्दैन, हैन। नराम्रोलाई नराम्रै नजरले हेर्छ, त्यसलाई राम्रो नजरले राम्रो दृष्टिले हेर्न सक्दैन, अनि त्यहीँ अल्झिन्छ। कारण त त्यहाँबाट आयो नि त, हैन। हामी केमा अल्झियो त भन्दा नराम्रोलाई नराम्रै तरिकाले देख्यो, तर नराम्रोमा पनि त्यहाँ कोही कल्याण छ भनेर देखेन, अनि अल्झियो। अर्को परवश छ भने परवशमाथि दया गरिन्छ। अब कोही नराम्रो स्वभावको छ, हैन, उसमा नकारात्मक विचार छन् भने सोच यो भूतको वश छ, परवश छ। अब कोही भूतको वश छ, बिमार छ भने त्यसलाई दया गरिन्छ नि। जसरी शारीरिक रूपबाट व्यक्ति बिमारी भयो भने सबै सम्बन्धीले उसलाई नातिनुहोस्, सन्चो हुन्छ, औषधि खानुहोस्, ठिक हुन्छ भनेर सान्त्वना दिन्छन् नि, उसलाई दया भाव राख्छन् नि त बिमारी भएको समयमा, हैन। अब कसैको माथि भूत चढेको छ भने यसलाई भूत चढेर यस्तो बोलेको भन्दैन त। अब बाबाले भन्नुभयो, तिमीले पनि सोच कि कोही नेगेटिभ स्वभावको छ, नराम्रो स्वभावको छ, गल्ती गरिरहन्छ भने उसलाई सम्झ यो परवश छ। तिमीले दया भावले, दया दृष्टिले, कल्याणको दृष्टिले हेर, हैन। तिम्रा जड चित्र तिम्रै चित्र हुन् नि। भारतवर्षमा डबल फरेनरहरूका पनि चित्र छन् नि जुन पुजिन्छन्। दिलवाला मन्दिरमा त आफ्नो चित्र देखेका छौ नि, धेरै राम्रो। तिम्रा जड चित्र दयालु छन्। कुनै पनि चित्रको अगाडि गए भने के माग्छन्? दया गर, कृपा गर, रहम गर, हैन, मर्सी मर्सी भन्दछन् नि। अब देवी देवताको मूर्तिको अगाडि गएर, हैन, हर भक्त, हैन, देवतासँग के माग्दछ त? हे देवी, हे देवीमा, हैन, मलाई दया गर्नुहोस्, रक्षा गर्नुहोस्, कृपा गर्नुहोस्, म माथि तरस खानुहोस्, हैन, भन्दैन त। अब तिम्रो बोल्दै नबोल्ने त्यो जड चित्रलाई त सबै, त्यो जड चित्रको अगाडि गएर सबैले दया, कृपा, रहम माग्दछन् भने तिमी चैतन्यमा उनीहरूलाई दया गर जो परवश छ, हैन। अब हर परवश, हरेक व्यक्ति परवश छ, विकारको वशमा छ, त्यही भएर यो यस्तो स्वभावको भएको हो भनेर मान, हैन। त्यसैले सदा पहिला आफैमाथि दया गर, फेरि ब्राह्मण परिवारमाथि दया गर। यदि कोही परवश छ, संस्कारको वश छ, कमजोर छ, त्यस समयमा बेसमझ बन्दछ, तर पनि तिमी नरिसाऊ। बाबा मैले गल्ती गरेको होइन, यो फलानु व्यक्तिले यस्तो यस्तो काम बिगारिदियो, यस्तो यस्तो बोल्यो अनि मलाई नि रिस उठ्यो भने क्या शिवबाबाले। अब शिवबाबालाई थाहा छ अर्कोले गल्ती गरेको होइन, तर रिसायो अर्को। दुईटा भएन, एउटा भयो गल्ती गर्ने, अर्को भयो रिसाउने। अब गल्ती गर्नेलाई बाबाले भन्नुभयो तिमी परवश छौ, मायाको अधीनमा छौ, त्यही भएर तिमीबाट गलत कर्म भयो। अर्को रिसाउने बच्चालाई के भन्नुभयो, ऊ त परवश थियो थियो, तिमी किन भयौ भन्नुभयो। एउटाले गल्ती त गर्यो गर्यो, तिमी दोस्रोले नि गल्ती किन गर्यौ भन्नुभयो। अब हामीले के भन्छौँ, उसले गल्ती गरेर मलाई रिस उठेको भन्छौँ। हामीले आफूलाई जोगाउँछौँ के। बाबा भन्नुहुन्छ तिमी कसरी जोगियौ त, तिमी पनि रिसायौ भने त तिमीले नि त गल्ती गर्यौ नि, बुझ्नुभयो? हामीले आफूलाई जोगाएर बाबासँग कुरा गर्छौँ। बाबाले भन्नुहुन्छ तिमी पनि त जोगिएनौ नि, तिमीलाई रिस उठ्यो, ईर्ष्या भयो, नफरत भयो, कसैले गलत कर्म गरेको देखेर तिम्रो मनमा नफरत आयो, घृणा आयो, रिस उठ्यो, हैन, त्यो मान्छेसँग बोल्न मन लागेन, हैन, बोल्यौ भने पनि राम्रोसँग बोलेनौ भने त तिमी पनि त फस्यौ नि भनेर। क्रोधको रिपोर्ट ज्यादा आउँछ। अब बाबालाई बच्चाहरू रिसाइरहन्छन्, गाली गरिरहन्छन् भन्ने रिपोर्ट धेरै आउँछ। क्रोध रहेनछ भने पनि त्यसका बालबच्चासँग धेरै प्यार हुन्छ, रोब आउँछ। यो रोब क्रोधको बच्चा हो। अब कोही बाहिरबाट रिसाए जस्तो त गरेन, तर भित्रभित्र अधिकार जतायो के रोब, हैन, मैले भनेअनुसार हुनैपर्छ भने जताएको जताएन। अब त्यो क्रोधको बच्चा त हो नि रोब भन्नुहुन्छ बाबा। त्यसो त जस्तै परिवारमा हुन्छ नि, ठुला बच्चाहरूसँग प्यार कम हुन्छ, नाति पलातीसँग प्यार ज्यादा हुन्छ। त्यसैले क्रोध बुबा हो र रोब र उल्टो नशा, नशा पनि भिन्न भिन्न हुन्छन्। बुद्धिको नशा, ड्युटीको नशा, सेवाको कुनै विशेष कर्तव्यको नशा, यी रोब हुन्, हैन। क्रोध बुवा हो भने रोब उसको बच्चा भयो। अब बुवासँग त तिम्रो प्यार भएन, रिसलाई त अब छोड्न पर्छ भन्नेतिर गयौ, तर आफ्नो बुद्धिको नशा, ड्युटीको नशा, सेवा या विशेषताको नशा, मैले यति गरेँ भन्ने नशा रहन्छ नि, हैन, त्यो नशाले फेरि तिमीले अर्कोसँग आफ्नो अधिकार राख्छौ, रोब भएन त। त्यसैले दयालु बन, कृपालु बन। हेर, नयाँ वर्षमा एक अर्काको मुख मिठो पनि पार्छन्, बधाई दिन्छन्, त्यसपछि मुख मिठो पनि गराउँछन् नि। त्यसो भए सारा वर्ष तितोपना नदेखाउनु। उनीहरूले मुख मिठो पार्छन्, तिमीले केवल मुख मिठो गराउँदैनौ, तर तिम्रो अनुहार पनि मिठो हुन्छ। सदा आफ्नो अनुहार रुहानियतको, स्नेहको होस्, मुस्कुराइरहोस्, तितोपन होइन। धेरै जसोले जुन बेला बापदादासँग रुहरियान गर्छन् नि, त्यति बेला बापदादासँग आफ्नो सत्य कुरा सुनाइदिन्छन्, किनकि अरू कसैले पनि सुन्दै सुन्दैन। अब बच्चाहरूले बाबासँग जति बेला बातचित गर्छन्, कुराकानी गर्छन्, त्यति बेला बाबासँग साँचो कुरा सुनाउँछन्, हैन। त्यति बेला धेरै जसोको रिजल्टमा अरू विकारहरूभन्दा क्रोध वा क्रोधका बालबच्चाहरूको रिपोर्ट ज्यादा हुन्छ। अब ब्राह्मण परिवारभित्र, हैन, बाबाले बच्चाहरूको रिजल्ट हेर्दा के देख्नुभयो त? रिस देख्नुभयो। घरिघरि रिस उठिहाल्ने, रिसको कारणले कार्य बिग्रिहाल्ने, यो धेरै देख्नुभयो। कसको भित्र? ब्राह्मणहरूको भित्र। रिस उठ्छ कि उठ्दैन? अब घर जाँदा, आज यहाँबाट घर जाँदा त्यहाँ केही बिग्रिरहेछ भने के उठ्छ? रिस उठ्छ।
धेरैको रिपोर्ट के आयो बाबाको अगाडि, बाबा यो क्रोधले छोडेन भने। अब आफैले भन्नेले पनि के भने, बाबा यो क्रोधले साह्रै दुःख दियो भने। अब अरूले देख्नेले नि बाबा यो बच्चा साह्रै रिसाएको, रिसै गर्छ, काम जति सबै बिगारिदिन्छ, त्यो रिसाएर मलाई पनि रिस उठ्यो भनेर रिपोर्ट गयो क्या। उसले काम बिगार्यो मलाई रिस उठ्यो भन्दै के गयो, रिपोर्ट गयो बाबासँग। अनि बाबाले भन्नुहुन्छ यो क्रोधले तिमी कति अल्झेछौ हैन। त्यसैले बाप दादा यस नयाँ वर्षमा त्यो तितोपनालाई निकाल्न चाहनुहुन्छ। कैयौँले आफ्नो प्रतिज्ञा पनि लेखेका छन्, चाहँदैनौ तर आइहाल्छ। अब कति बच्चाहरू आफूले आफ्नो अवगुणले आफै दिक्क भएर बाबालाई लेख्छन्, बाबा अबदेखि यस्तो गर्ने छैन हैन, बाबा म अबदेखि रिसाउने छैन, आलस्य गर्ने छैन, अलबेलापनमा आउने छैन, म अब धेरै राम्रो बन्छु भनेर लेखे, बाबालाई पत्र लेखे। उनीहरूले कागजमा लेख्दै गर्दा बाबाले उहाँ सुनिसक्नुभयो। सुन्नुभयो कि नै? हामीले लेख्दै गर्दा बाबाले सुनिहाल्नुभयो। हामीले अमृत बेला बाबाको अगाडि बसेर प्रतिज्ञा गर्दा बाबाले सुन्नुभयो। अब दिनभरि बाबाले हेर्नुहुन्छ हामीलाई हैन, भने जसरी चल्न सक्यो कि सकेन भन्दा अब दिनभरि के भयो त, अब बाबा चाहेको थिएन, आज त रिसाउँदिनँ भनेको झन् यस्तो भयो, म त चाहन्थेन भइहाल्यो भने। अब बेलुका बेलुका हेर्दा त बच्चे त उस्तै, बिहान अमृत बेला गर्दिनँ बाबा गर्दिनँ भन्यो, बेलुका त मबाट गल्ती भइहाल्यो नि बाबा भनेर फेरि उयो अँधेरो अनुहार आइहाल्यो, आएन त? त्यही भएर बाबाले सम्झाउनुहुन्छ। तब बाप दादाले कारण सुनाउनु भयो कि दृढताको कमी। तिमी राम्रो बन्छु त भन्यौ, तर तिम्रो सङ्कल्पमा दृढता भएन, दरिलोपन भएन, अनि फेल भयौ भन्नुहुन्छ बाबा। बाबाको अगाडि सङ्कल्पद्वारा वचन पनि लिन्छन्, तर दृढता यस्तो शक्ति हो जुन दुनियाँले पनि भन्दछन् ज्यान जाओस् तर वचन नजाओस्, हैन? ज्यान जाओस् तर भनेको कुरा जसरी नै पुर्याउनै पर्छ, वचन नजाओस् भन्छ नि त संसारको मनुष्यले। अब तिमीले भगवानको अगाडि कति धेरै पटक वचन लिन्छौ, म यस्तो गर्छु, यस्तो गर्छु, यस्तो गर्छु भन्ने प्रतिज्ञा गर्छौ, केही बेरपछि बिर्सिन्छौ अनि जस्ता तस्तै रहन्छ। तर यसरी सङ्कल्प गर कि बाबा ज्यान जाओस् वचन नजाओस् भनेर सङ्कल्प गर न, जे हुन्छ हुन देऊ, तर तिमी आफ्नो सङ्कल्पमा अडिएन भन्नुहुन्छ श्री बाबा। मर्नु परोस् हैन बाबा, त्यसो भए त मर्नै पर्छ नि भने, पर्छ भने मर, झुक्नु परोस् भने झुक नि त भन्नुहुन्छ हैन। परिवर्तन हुन परोस्, सहन गर्नु परोस्, तर वचनमा दृढ रहनेहरू हरेक कदममा सफलता मूर्त हुन्, किनकि दृढता सफलताको चाबी हो। यो चाबी सबैसँग छ तर समयमा हराउँछ। त्यसो भए अब के विचार छ? मर्न परे मर, झुक्न परे झुक, फेरिन परे फेरिय, सहन गर्न परे गर, हैन, तर वचन नतोड, सङ्कल्प नतोड, बाबासँग गरेको प्रतिज्ञालाई नतोड। यसरी दृढ रह्यौ भने तिमी सफल हुन्छौ। सफलताको चाबी हो दृढता, तर त्यो चाबी बेला बेलामा हराइदिन्छौ। अब के विचार छ त भनेर सोध्नुभयो बाबाले। नयाँ वर्षमा नवीनता गर्नु नै छ। स्वको, सहयोगीहरूको र विश्वको परिवर्तन। अगाडि बसेकाले सुनिरहेका छौ, त्यसो भए परिवर्तन गर्नु छ नि। यो नसोच्नु पहिला त ठुलाले गर्छन् नि, हामी त साना हो नि। अब सानाले के भन्यो, ठुलोले पहिला गरे पो अनि हामीलाई सजिलो हुन्थ्यो भने। बाबाले भन्नुहुन्छ यसमा ठुलो सानो नहेर, परिवर्तन गर्नमा ठुलो सानो नभन, पहिला मैले गर्छु भन। साना बाबा समान, हरेक बच्चा बाबाका अधिकारी हौ, चाहे पहिलो पटक नै आएका हौ, तर मेरो बाबा भन्यौ अर्थात् अधिकारी हौ। श्रीमतमा चल्ने पनि अधिकार र सर्वप्राप्तिहरूको पनि अधिकारी। टिचरहरूले आपसमा प्रोग्राम बनाउनु, फरेनरका पनि बनाउनु, भारतवर्षकाले पनि मिलेर बनाउनु। बापदादाले प्राइज दिनुहुनेछ। कुन जोन, चाहे फरेन होस् चाहे इन्डिया होस्, जुन जोनले नम्बर 1 लिन्छ त्यसलाई गोल्डन कप दिनुहुनेछ।
केवल आफूलाई होइन साथीहरूलाई पनि बनाउनु, किनकि बाप दादाले देख्नु भएको छ बच्चाहरूको परिवर्तन बिना विश्व परिवर्तन पनि ढिलो भइरहेको छ। शिवबाबाले भन्नुहुन्छ तिमी परिवर्तन नभएर यो संसार फेरिन पाएन, पहिला तिमी फेरिए त अनि दुनियाँ फेरिन्छ। र आत्माहरू नयाँ नयाँ प्रकारका दुःखका पात्र बनिरहेका छन्, दुःख अशान्तिका नयाँ नयाँ कारण बनिरहेका छन्। त्यसैले बाबाले अब बच्चाहरूको दुःखको पुकार सुनेर परिवर्तन चाहनुहुन्छ। तिमी परिवर्तन हुँदैनौ, संसारमा दुःख बढेको बढै छ, ती संसारमा रहेका आत्माहरूले नयाँ नयाँ तरिकाका दुःख भोगिरहेका छन्। तिमी छिटो परिवर्तन भए त दुनियाँ फेर्न हुन्थ्यो, तिमी ढिलो भयौ भन्नुहुन्छ बाबा। बाबा यस्तो भन्नुहुन्छ, हामी बच्चाहरू आफ्नै पारामा मस्त, एकैछिन पहिला हँस बा भन्छ, एकछिनपछि बिर्सिएर उस्तै छ कि छैन? त्यसो भए के मास्टर सुखदाता बच्चाहरू, हे मास्टर सुखदाता बच्चाहरू, दुखीहरूमाथि रहम दया गर। भक्त पनि भक्ति गर्दा गर्दै थाकिसकेका छन् बिचरै भक्तहरूले नि कति बोलाउन् कि देवी देवताहरूलाई, इष्टदेवलाई, थाकिसके। अब त भक्तमा पनि विश्वास उडिसक्यो। कति चिच्याउन्, कति बोलाउन्, लौ भगवान् आऊ, लौ देवीमा आउनुहोस्, हामीलाई दया गर्नुहोस् भनेर कति भनुन् भन्नुहुन्छ बाबा। भक्तहरूलाई पनि मुक्तिको वर्षा दिलाऊ। रहम आउँछ कि आउँदैन? आफ्नो सेवामा आफ्नो दिनचर्यामा बिजी छौ, निमित्त हौ। यस्तो होइन ठुला निमित्त हुन्। एक एक बच्चा जसले मेरो बाबा भनेको छ, मानेको छ, ती सबै निमित्त हुन्। अब कतिलाई लाग्छ ठुलो ठुलो दिदीहरू अब आश्रम बस्ने निमित्तहरू दिदीबहिनीहरूले हो गर्ने भन्ने लाग्दो रहेछ। शिवबाबाले भन्नुहुन्छ होइन, तिमी सबै निमित्त हो। जसले बाबा भन्यौ अब तिमी निमित्त हौ, तिमीले गरेर देखाऊ। सानो ठुलो सबैको यो जिम्मेवारी हो। एउटा सेवाको हिसाबले पो होइन कसैलाई निमित्त बनाइयो, तर परिवर्तन त सबैलाई हुनु छ नि त, होइन? सतयुग त सबैलाई जानु छ नि त, थोरै गएर त त्यहाँ जनसङ्ख्या पुग्दैन भन्नुहुन्छ बाबा। त्यसैले नयाँ वर्षमा एक अर्कालाई गिफ्ट पनि दिन्छ नि। अब तिमीले भक्तहरूको आशा पुरा गर, तिनलाई गिफ्ट दिलाऊ, दुखीहरूलाई दुःखबाट छुटाऊ, मुक्तिधाममा शान्ति दिलाऊ, यो गिफ्ट देऊ। ब्राह्मण परिवारमा हरेक आत्मालाई दिलको स्नेह र सहयोगको गिफ्ट देऊ। तिमीसँग गिफ्टको स्टक छ, स्नेह छ, सहयोग छ, मुक्ति दिलाउने शक्ति छ। जोसँग स्टक धेरै छ उसले हात उठाऊ। छ स्टक, स्टक कम छ, पहिलो लाइनवालासँग स्टक कम छ कि क्या हो? यी ब्रिजमोहनले त हात उठाइरहेका छैनन्। अब ब्रिजमोहन भाइजीले हात उठाउनु भएन नि त, बाबाले भन्नुभयो तिमीसँग स्टक थोरै छ, त्यही भएर हात पनि उठाएनौ त भन्नुभयो। स्टक त छ नि, स्टक छ, सबैले उठायौ, स्टक छ। त्यसो भए स्टक राखेर के गरिरहेका छौ? जम्मा गरेर राखेका छौ। टिचरहरू स्टक छ नि, त्यसो भए देऊ न, विशाल दिलले देऊ। यति लामो समयसम्म बाबाको याद गरेर तिमीले शक्ति आफ्नो भित्र जम्मा गरेर राखेका छौ भने किन राखिरहन्छौ? सबैलाई देऊ, दिँदै जाऊ, दिँदै जाऊ, दिँदै जाऊ। जति दिन्छौ त्यति बढ्छ। हामीले बाबालाई याद गरेर जो हामीलाई शक्ति मिल्छ त्यो अन्य भक्त आत्माहरूलाई, संसारका मानिसहरूलाई प्रकम्पनको रूपमा दिनुपर्छ। मनदेखि दिने, शुभभावना दिने, आशीर्वाद दिने, उनीहरूलाई शान्तिको प्रकम्पन दिने, सुखको प्रकम्पन दिने, मनसा सेवा गर्ने। मनै मनले जति धेरै आत्मालाई आफ्नो अगाडि इमर्ज गरेर दिन्छौँ त्यति बढ्छ। यो भित्री अभ्यास हो, सूक्ष्म रूपबाट गरिने अभ्यास हैन। बाबुले भन्नुहुन्छ छ त देऊ विशाल दिलले। मधुबनवालाले के गर्नेछन्? छ स्टक, मधुबनमा स्टक छ, मधुबनमा त चारैतिर स्टक भरिएको छ। त्यसैले अब दाता बन, केवल जम्मा नगर, अब दाता बन, दिँदै जाऊ। अब हामीलाई बाबाले कति धेरै ज्ञान दिनुभयो नि, ज्ञान अब बाचाबाट देऊ, सबैलाई ज्ञान सम्झाऊ, दिन जाऊ। उनीहरू लिन नआए पनि तिमी दिन उनीहरूको अगाडि जाऊ भन्नुहुन्छ। मनबाट शक्ति देऊ, बाचाबाट ज्ञान देऊ, हैन? अब कर्मबाट गुण देऊ। दिन नछोड, सबैलाई देऊ, संसारभरिकालाई देऊ। टाढा टाढा रहेका मानिस आत्माहरूलाई पनि आफ्नो अगाडि सम्झेर देऊ, उनीहरूलाई अवश्य पुग्नेछ भन्नुहुन्छ बाबा। दाता बन, दिँदै जाऊ, ठिक छ। अच्छा, अहिले हरेकले आफूलाई मनको मालिक अनुभव गरेर एक सेकेन्डमा मनलाई एकाग्र गर्न सक्छौ, अर्डर गर्न सक्छौ। एक सेकेन्डमा आफ्नो स्विट होममा पुग, एक सेकेन्डमा आफ्नो राज्य स्वर्गमा पुग। मनले तिम्रो अर्डर मान्छ वा हलचल गर्छ? बाबाले तुरन्त सभाको बीचमा सबै बच्चाहरूलाई भन्नुभयो, मनलाई एकाग्र गर, एक सेकेन्डमा परमधाम हिँड, अर्को एक सेकेन्डमा सतयुग पुग। अब मनले तिम्रो अर्डर मान्छ कि मान्दैन, हलचल गर्छ कि अर्डर मान्छ? आत्मा राजाको आज्ञालाई हैन मन मन्त्रीले मान्दछ कि मान्दैन, यो चेक गर। मालिक यदि योग्य छ, शक्तिवान छ भने मनले नमान्ने हुन सक्दैन। त्यसो भए अब अभ्यास गर, एक सेकेन्डमा सबै आफ्नो स्विट होममा पुग। ल एक सेकेन्डमा परमधाम पुग्नु त तुरुन्त पुग्नु पर्यो अनि अडिनु पर्यो। पुग्यो? मन पुग्यो हैन? बाबाले भन्छ एक सेकेन्डमा परमधाम हिँड भन्नुभयो त्यति बेलै हैन। यो अभ्यास सारा दिनमा बीच बीचमा गर्ने अटेन्सन राख। मनको एकाग्रताले स्वयंलाई पनि र वायुमण्डललाई पनि पावरफुल बनाउँछ। मन जति स्थिर रहन्छ त्यति तिमी आफू पनि बलियो हुन्छौ र तिमीले वायुमण्डल पनि शुद्ध बनाउँछौ भन्नुहुन्छ बाबा। तेरो मनलाई एकाग्र गर्ने अभ्यास दिनभरिमा बीच बीचमा गर। दिनको समयमा हैन बीच बीचमा मनलाई एकाग्र गर। त्यसैले बाबाले ट्राफिक कन्ट्रोल नियममा बनाइदिनु भयो, घन्टा घन्टाको कन्ट्रोल बनाउनु भयो। त्योभन्दा पनि आफूले आफैलाई बीच बीचमा ध्यान दिने गर, मेरो मन कहाँ छ। यदि हामीले आफ्नै मन सम्हाल्न सकेनौँ, एकाग्र गर्न सकेनौँ भने शक्ति कसरी लिने त? अर्को तरिका त छैन। मन बुद्धिको एकाग्रताबाट हो शक्ति लिने, हैन? अच्छा, चारैतिरका अति सर्वका स्नेही, सर्वका सहयोगी श्रेष्ठ आत्माहरूलाई, चारैतिरका विजयी बच्चाहरूलाई, चारैतिरका परिवर्तन शक्तिवान बच्चाहरूलाई, चारैतिरका सदा स्वयंलाई प्रत्यक्ष गरेर बाबालाई प्रत्यक्ष गर्ने बच्चाहरूलाई, सदा समाधान स्वरूप विश्व परिवर्तक बच्चाहरूलाई बापदादाको याद प्यार र दिलको आशीर्वाद स्वीकार होन्। साथमा सबै बच्चाहरूलाई जो बाबाका पनि शिरताज छन्, यस्ता शिरताज बच्चाहरूलाई बापदादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आजको वरदानमा छ मुरलीधरको मुरलीसँग प्रीत राख्ने, मुरलीधरको मुरलीसँग प्रीत राख्ने सदा शक्तिशाली आत्मा भव। जुन बच्चाहरूको पढाइ अर्थात् मुरलीसँग प्यार छ, उनीहरूलाई सदा शक्तिशाली भवको वरदान मिल्छ। उनीहरूको अगाडि कुनै पनि विघ्न टिक्न सक्दैन। मुरलीधरसँग प्रीत राख्नु अर्थात् उहाँको मुरलीसँग प्रीत राख्नु। कसैले भन्दछ मुरलीधरसँग त मेरो धेरै प्रीत छ तर पढाइको लागि टाइम छैन भने बाबाले मान्नुहुन्न। कतिले भन्दछ मेरो बाबासँग धेरै प्यार छ तर मुरली सुन्न आउनै भ्याउँदिनँ, मसँग समय छैन, म धेरै बिजी छु भन्यो भने बाबाले मान्नुहुन्न। यदि तिम्रो मसँग प्यार छ भने मेरो पढाइ पढ्न तिमीले समय दिँदैनौ भन्नुहुन्छ बाबा। किनकि जहाँ लगन हुन्छ त्यहाँ कुनै बहाना हुँदैन। बाबासँग प्यार छ भने बहाना किन बनायौ? जसले बहाना बनाएर लापरवाह गर्छ नि, बाबाले बुझ्नुहुन्छ यो बच्चाले मलाई प्यार गर्दैन। यदि प्यार गर्थ्यो भने मुरली सुने बिना बस्न कसरी सक्यो? जसरी शरीरको भोजन बिना हामी रहन सक्दैनौँ, त्यस्तै आत्माको भोजन त मुरली हो नि त। भोजन खाए बिना ऊ कसरी रहन सक्यो त? पढाइ र परिवारको प्यार किल्ला बन्दछ जसबाट उनीहरू सेफ रहन्छन्। पढाइ पढ्न बाबाको घरमै आऊ, परिवारमै आऊ, सङ्गठनकै बीचमा पढ, तिमी सुरक्षित रहनेछौ। स्लोगनमा छ, हरेक परिस्थितिमा स्वयंलाई मोल्ड गरेमा, हरेक परिस्थितिमा स्वयंलाई मोल्ड गरेमा रियल गोल्ड बन्नेछौ। हरेक परिस्थितिमा स्वयंलाई मोल्ड गरेमा रियल गोल्ड बन्नेछौ। अव्यक्त इसारा। अब लगनको अग्निलाई प्रज्वलित गरेर योगलाई ज्वालारूप बनाऊ। योगलाई ज्वालारूप शक्तिशाली बनाउनको लागि योगमा बस्दा समाहित गर्ने शक्ति प्रयोग गर। सेवाका संकल्प पनि समाहित हुन्। यति शक्ति होस् जसले गर्दा स्टप भन्यो त स्टप भयो, फुल ब्रेक लागोस्, स्लो ब्रेक होइन। यदि एक सेकेन्डको सट्टा ज्यादा समय लाग्यो भने समाहित गर्ने शक्ति कमजोर बनिन्छ। अब हामी बाबालाई याद गर्न बस्दा सेवाका विचारहरू पनि आउन हुँदैन। बाबाको याद भनेपछि बाबाको मात्र याद। यदि त्यति बेला तिम्रो ब्रेक लागेन भने बाबाको याद गर्न त हाम्रो शरीर त बस्यो, मन बसेन, समय बितेर गयो, ब्रेक फेल भयो। अब ब्रेक फेल भयो भने त जता गएर पनि ठोकिन सक्छ, हैन? त्यसैले बाबाको याद गर्ने समयमा सेवाका विचारहरू पनि स्टप हुनु पर्छ। मुख्य पोइन्टमा थियो दृढता र परिवर्तन शक्तिले कारण वा समस्या शब्दलाई बिदाई दिएर निवारण वा समाधान स्वरूप बना। तिम्रो अगाडि जे जस्ता कारणहरू आए पनि, समस्या परिस्थिति आए पनि, हैन, त्यो कारण भनेर नअल्झिय, त्यसको निवारण गर र समाधान स्वरूप बन। त्यसको लागि दृढता र परिवर्तन शक्तिलाई प्रयोग गर। अच्छा, ओम शान्ति।